फगत अक्षर मात्रै होइनन्, अक्षरहरू फगत अक्षर मात्रै होइनन्। मेरी आमाको चरचरी चिरिएको पैतालाबाट निस्किएको रातो रगतले अक्षर कोर्दै उकाली ओह्राली गर्छ। मेरी आमाको चरचरी चिरिएको पैतालाबाट निस्किएको रातो रगतले अक्षर कोर्दै उकाली ओह्राली गर्छ। किसानहरू बाँझो धरतीमा अक्षर जोत्छन् र उमार्छन् प्रेमले आफ्ना सन्तान जस्तै कलिला सपना। कतै सुनियो भने टाङटाङ टुङटुङ आवाज, कतै सुनियो भने टाङटाङ टुङटुङ आवाज। नतर्सनुस् आरनमा हतियार जन्माउँदै गर्दा आगोको ब्याडमा पसिनाले लेखेका अक्षरहरू राष्ट्रगान गाउँदै गरेका हुनेछन्। नानी बाबुहरू धुलोमा अक्षर पढ्छन् र कोर्छन् आफ्नै उचाइभन्दा लामो भविष्य। गरिबहरू भोकको अगेनोमा अक्षर तताउँछन् र पिउँछन् अभावको नुनिलो आँसुसँग। युवाहरू अक्षर बोकेर विमानस्थल पुग्छन् र जतन साथ पट्याएर मुटुमा हराउँछन् आँखाबाट, जसरी हराउँछ दैनिक सिमानाबाट भूगोल। यतिसम्म कि गाउँले युवती अक्षरको घुम्टो ओढेर सहर पस्छे। साँझ पर्दै गर्दा जब अँध्यारिँदै जान्छ सहरको सभ्यता, युवती ओठभरि अक्षरहरू पोतेर निस्कन्छे अँध्यारा गल्लीहरूमा। निस्कँदा बोकेकी हुन्छे जतन साथ रहरका धागोले सिलाएका थैलीभरि कुखुराका चल्ला जस्तै कोमल सपना र फर्कँदा बलात्कृत रहरका गह्रौँ ढाकर बोकेर फर्कन्छे। अक्षरको समाजशास्त्रमा सबैभन्दा मायावी बगैँचा पनि हो अक्षर। अक्षरको समाजशास्त्रमा सबैभन्दा मायावी बगैँचा पनि हो अक्षर। अक्षरहरूले कलिला ओठमा खुसी टिपेर रङ पोत्छ, फाटभरि झोलेका श्रमलाई मुस्काउन सिकाउँछ र सिकाउँछ दुःखको अगेनामा सुखका कनिकाहरू खोज्न। भाग्य हराएपछि भाग्य खोज्दै हिँडेका निधारहरूलाई गन्तव्य देखाउँछ। अब कहिल्यै फर्किआउने छैनन् भन्ने थाहा पाउँदा पाउँदै पनि युद्धमा हराएको आफन्त सम्झेर हातमा श्यामश्वेत तस्बिर बोकी बस्ने आफन्तलाई जिउन सिकाउँछ। अक्षरको समाजशास्त्रमा सबैभन्दा डरलाग्दो दैत्य पनि हो अक्षर। अक्षरको समाजशास्त्रमा सबैभन्दा डरलाग्दो दैत्य पनि हो अक्षर। किन मेटिँदै गएका छन् पानाबाट रगत र पसिनाले लेखिएको अक्षर? किन बज्न छाडेका छन् नयाँ युगको गीत? किन बलात्कृत मात्रै हुन्छन् चेलीहरू? किन मेटिँदैन तमसुकबाट पुस्तौँ अघिको हिसाब? किन अमिलो गन्ध मात्रै बोकेर बहन्छ हावा? किन भेटिँदैन आजकाल? किन सधैँ ग्रहण मात्रै लाग्छ हाम्रो बस्तीमा? किन भेटिँदैन आजकाल गाउँमा छातीमा चे गुएभाराको फोटो अङ्कित टिसर्ट लगाएका युवा र भेटिन्छन् दमले ग्रस्त वृद्ध वृद्ध मात्रै? सरकार जब अक्षर बोकेर राज्यमाथि जाइलाग्छ, कानुन जब अक्षर बोकेर गरिबमाथि शासन गर्छ, देश जब अक्षर बोकेर परदेश हिँड्छ, तब सबैभन्दा खतरा बन्छ अक्षर। तर अक्षरको समाजमा जब अक्षर बोकेर पस्छन् गरिबहरू, किसानहरू, निमुखाहरू, शोषितहरू, पीडितहरू, मेटिन्छ दासत्वको दर्शनशास्त्र, ध्वस्त हुन्छ शोषणको अर्थशास्त्र, पखालिन्छ विध्वंसको रसायनशास्त्र र निर्माण हुन्छ समयकै सुन्दर मानवशास्त्र। त्यसपछि जन जनको अनुहारमा फुल्नेछ सन्तोषको गुराँस, पोख्नेछ सूर्यले आफ्नो छाती चिरेर झुप्पडीमा उज्यालो, उभिनेछ सिमानामा पिल्लर बनेर युवा पाइताला, फरफराउनेछ युग बोकेर स्वतन्त्रताको चन्द्र सूर्य। अक्षरहरू फगत अक्षर मात्रै होइनन्, सिङ्गो दर्पण हुन् समयका। धन्यवाद।